कञ्चनपुरको भीमदत्त नगरपालिका 9 खल्लामसट्टीमा नेपाल विद्युत प्राधिकरण महेन्द्रनगर वितरण शाखाले पोल र तारहरू जडान गरेपछि उक्त क्षेत्रमा विद्युत पुनः सुचारू भएको छ। महाकाली करिडोर निर्माणको क्रममा पुरानो विद्युत लाइन महाकाली नदीको बीच भाग हुँदै जाने अवस्था बनेपछि उक्त लाइन सारिएको थियो। उक्त क्षेत्रमा विद्युत सेवा प्रभावित हुँदै आएको थियो। समस्या समाधानको लागि कञ्चनपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र सिंह महताले नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय तथा सम्बन्धित निकायलाई तत्काल नयाँ लाइन विस्तार गरी विद्युत सेवा व्यवस्थित गर्न आग्रह गर्नुभएको थियो। विद्युत प्राधिकरण महेन्द्रनगर शाखाका केही कर्मचारीले लाइन विस्तार गर्न विभिन्न कारण देखाई ढिलासुस्ती गरेपछि सो कार्यमा नयाँ शाखा प्रमुख आउनुभएको थियो। गत असार पहिलो साता नयाँ शाखा प्रमुख, प्रमुख जिल्ला अधिकारी, विद्युत प्राधिकरण महेन्द्रनगरका प्राविधिक टोलीसहित उक्त क्षेत्रमा अनुगमन गर्न पुगेका थिए। सांसद महताको पहलपछि नेपाल विद्युत प्राधिकरण महेन्द्रनगर वितरण केन्द्रले नयाँ लाइन विस्तारको काम अघि बढाएको छ। नयाँ लाइन सञ्चालन आएसँगै खलामुसिटीका स्थानीयवासीले नियमित विद्युत सेवा पाउने भएका छन्।